स्वागत छ साथीहरू, आजको यस भिडियोमा फेरि पनि मैले तपाईहरुलाई लिएर आइसकेको छु ब्याङ्किङ सम्बन्धीको सामान्य ज्ञानका एमसीक्यू क्वेसनहरू हैन। यो चाहिँ अब तपाईहरुको लागि चाहिँ लिखित इक्जाममा चाहिँ विशेष विशेष काम लाग्ने गर्दछन्। विशेष गरी लघुवित्त क्षेत्रमा चाहिँ यी क्वेसनहरू प्राय आइरहन्छन्, त्यो भावनाले यो क्वेसनहरू लिएर आएको छु मैले। यसमा चाहिँ थुप्रै क्वेसनहरू छन्, लास्टसम्म हेर्नुहोला। तपाईहरुलाई चाहिँ के कस्तो लाग्छ भिडियोमा चाहिँ कमेन्ट गर्नुहोला है त। पहिलो नम्बरमा रहेको छ साथीहरू, नेपाल राष्ट्र बैंकको स्थापना कहिले भएको हो? यदि तपाईँ हामी चाहिँ सहकारीदेखि लिएर लघुवित्त ब्याङ्किङ सेक्टरको चाहिँ इक्जामको तयारी गरिरहेछौँ, जबको लागि तयारी गरिरहेछौँ भने यो क्वेसन एक नम्बरमा आउने गर्दछ, मोस्ट इम्पोर्टेन्ट क्वेसन रहेको छ। र यसको सही एन्सर देख्न सक्नुहुन्छ साथीहरूले चाहिँ विक्रम सम्वत 2013 वैशाख 14। यसलाई तपाईँले चाहिँ 13मा 1 जोड्यो भने 14 हुन्छ भनेर याद गर्दा हुन्छ, किनकि यसमा 2013 भनेको 13 भइहाल्यो, त्यसमा 1 भनेको वैशाख हो, किनकि वैशाख एक महिना हो हैन। त्यसपछि त्यो 13मा 1 जोड्यो भने 14 गते हुन्छ। यसरी मजाले यसलाई चाहिँ तपाईहरुले दिमागमा सेभ गरेर राख्न सक्नुहुन्छ, कहिले पनि नबिर्सिने गरी है त। ओके, र दोस्रो नम्बरमा देख्न सक्नुहुन्छ साथीहरू, नेपाल राष्ट्र बैंक चाहिँ कुन कानुन अन्तर्गत रहेर स्थापना भएको छ भनेर चाहिँ सोधेको छ है त। यसको सही आन्सर यहाँ देख्न सक्नुहुन्छ साथीहरू, नेपाल राष्ट्र बैंक ऐन 2012 को कानुन अन्तर्गत रहेर चाहिँ बनेको हो। र 3 नम्बरमा रहेको छ, हाल प्रचलित नेपाल राष्ट्र बैंक सम्बन्धी कानुन कुन हो भनेर रहेको छ। अहिले चलिरहेको चाहिँ नेपाल राष्ट्र बैंक 2058 हो। त्यसैगरी नेपाल राष्ट्र बैंक ऐन 2058 कहिले प्रारम्भ भएको हो भनेर रहेको छ। विक्रम सम्वत 2058 माघ 17 गते चाहिँ प्रारम्भ भएको हो। त्यसैगरी 5 नम्बरमा देख्न सक्नुहुन्छ है त, नेपाल राष्ट्र बैंकको वारसलातमा भएको चलन चल्तीमा रहेको बैंक नोट तथा सिक्कालाई के भनिन्छ भनेर पनि रहेको छ हैन। त्यसलाई भनिन्छ मौद्रिक दायित्व है। त्यसै गरी रहेको छ 6 नम्बरमा, विनिमय अधिकार पत्र भन्नाले कुन कुरालाई बुझिन्छ भनेर रहेको छ। त्यसको सही एन्सर यहाँ देख्न सक्नुहुन्छ, प्रतिज्ञा पत्र वा विनिमय पत्र तथा चेक भन्ने गरिन्छ हैन। यो भनेको विनिमय अधिकार पत्र भनेको है। अब 7 नम्बरमा देख्न सक्नुहुन्छ साथीहरू, कुनै एक बैंकले कुनै अर्को बैंकको नाममा फलानुको यति रुपैयाँले खामेसम्म चेक, ड्राफ्ट, हुन्डी वा विनिमय पत्र स्वीकार गर्नु भनी लेखिएको पत्रलाई के भनिन्छ भनेर रहेको छ। यसको सही एन्सर रहेको छ प्रतीत पत्र, जसलाई चाहिँ एलसी भनेर चाहिँ भन्ने गरिन्छ। अब एलसी भनेको लेटर अफ क्रेडिट हो है। त्यसपछि 8 नम्बरको क्वेसनमा देख्न सक्नुहुन्छ, नेपालमा सर्वप्रथम कसको पालामा मुद्रा प्रचलनमा आएको थियो, यानि कि राजाकालमा चाहिँ कसको पालामा चाहिँ मुद्रा चाहिँ प्रचलनमा आएको थियो भनेर रहेको छ। यहाँ चाहिँ रहेको छ यसको सही एन्सर मानदेव। त्यसै गरी रहेको छ 9 नम्बर, राजा मानदेवले चलाएको मुद्रालाई के भनिन्छ भनेर रहेको छ, जसलाई चाहिँ मानाङ्क भनिन्छ। 10 नम्बरमा राजा गुणकाम देवले चलाएको मुद्रालाई के भनिन्छ भनेर रहेको छ, जसको सही एन्सर रहेको छ गुणा। त्यसै गरी 11 नम्बरमा 8औं शताब्दीतिर सर्वप्रथम चाँदीका सिक्का चलाउने राजा को हुन् भनेर रहेको छ, सदाशिव मल्ल। त्यसै गरी 12 नम्बरमा सुनका असभ्य मुद्राको रूपमा चलाउने राजा को हुन् भनेर रहेको छ, जयप्रकाश मल्ल। त्यसै गरी 13 नम्बर, तामाका सिक्का चलाउने राजा मल्ल राजा रत्न मल्ल हुन् भने चाँदीका सिक्का चलाउने राजा को हुन् भनेर छ है त।
र यहाँ देख्न सक्नुहुन्छ साथीहरू, महेन्द्र मल्ल भनेर रहेको छ। त्यसैगरी 14 नम्बरमा हालसम्म नेपालमा कति दरका कागजी नोटहरू प्रचलनमा रहेका छन् भनेर रहेको छ र यसको सही आन्सर रहेको छ 11 प्रकारका। त्यसैगरी 15 नम्बर, नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकार लेखिएको नोट कहिले बजारमा ल्याएको थियो भनेर रहेको छ। यसको सही आन्सर रहेको छ 2063 असोज 5। सबभन्दा फर्स्टमा चाहिँ रु 5 को नोटमा स्टार्ट गरेको थियो। त्यसैगरी प्रश्न नम्बर 16, नेपाल राष्ट्र ब्याङ्कको स्थापना हुनुभन्दा पहिला कुन अड्डाबाट नोट निष्कासन गरिन्थ्यो भनेर रहेको छ, गरिएको थियो या गरिन्थ्यो हैन। जसको सही आन्सर रहेको छ सदर मुलुकी खाना भनेर। त्यसैगरी 17 नम्बर रहेको छ, विश्वको सबैभन्दा सानो मुद्रा कुन हो भनेर रहेको छ। जयप्रकाश मल्लले चलाएको 282 मिलिमिटर व्यास जसको नाम रहेको छ, यो चाहिँ नेपालकै रहेको छ, विश्वको सबैभन्दा सानो मुद्रा। 18 नम्बर रहेको छ, कसको पालादेखि मोरुको सट्टा रुपैयाँ लेख्ने चलन चाहिँ आएको हो भनेर रहेको छ, जसमा रहेको छ हिमालयन शमशेर जबरा। त्यसैगरी नेपालमा सर्वप्रथम विक्रम सम्वत 2002 साल असोज 1 गते प्रकाशित नोटमा कसको हस्ताक्षर थियो? खजान्ची नरेन्द्र राज, राजा त्रिभुवन र प्रधानमन्त्री जुद्ध शमशेरको पालामा। त्यसैगरी 20 नम्बरमा रहेको छ, बीचमा प्वाल परेको मुद्रा चलाउने राजा को थिए? श्री पाँच पृथ्वी वीर विक्रम शाह। त्यसैगरी प्रश्न नम्बर 21, विक्रम सम्वत 1623 महेन्द्र मल्ली नामक मुद्रा चलाउने प्रचलनमा कसले प्रचलनमा ल्याएका थिए? अब यो मुद्रासँगै सम्बन्धित छ। महेन्द्री मल्ल भनेर रहेको छ, महेन्द्र मल्ल, सरी यहाँनिर चाहिँ उच्चारणमा केही मिस्टेक भएको होला, ओके त्यो तपाईँहरू बुझ्नु होला नि, यहाँ लेखेकै छ है। विश्वमा कागजी नोटको सुरुवात कुन देशबाट भएको हो भनेर रहेको छ? चीनबाट। छालाको मुद्रा कसले चलाएका हुन् भनेर रहेको छ? छालाको मुद्रा चाहिँ सिद्धिनर सिंह मल्लले है। त्यसैगरी राणाकालमा मुद्रा विनिमय सम्बन्धी कार्य कुन निकायले गर्थ्यो भनेर रहेको छ? सराफखाना। 25 नम्बर, क्रेडिट कार्डको प्रयोग गर्ने नेपालको पहिलो ब्याङ्क कुन हो भनेर रहेको छ? क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो नेपालको ब्याङ्क भनेको हिमालयन ब्याङ्क लिमिटेड रहेको छ। एटिएम मसिन र डेबिट कार्डको प्रयोग गर्ने नेपालको पहिलो ब्याङ्क कुन हो भनेर रहेको छ? Everest bank limited. त्यसैगरी नेपालको पहिलो ब्याङ्क कुन हो भनेर रहेको छ? नेपालको पहिलो ब्याङ्क भनेको नेपाल ब्याङ्क लिमिटेड हो। त्यसैगरी 28 नम्बरमा नेपालको पहिलो विकास ब्याङ्कको कुन हो? नेपाल औद्योगिक विकास निगम भनेर। त्यसैगरी 29 नम्बरमा रहेको छ, नेपालको पहिलो ग्रामीण विकास ब्याङ्क कुन हो? पूर्वाञ्चल ग्रामीण विकास ब्याङ्क। नेपालको केन्द्रीय ब्याङ्क कुन हो? नेपाल राष्ट्र ब्याङ्क। नेपालको सबैभन्दा ठुलो वाणिज्य ब्याङ्क कुन हो? नेपालको सबैभन्दा ठुलो वाणिज्य ब्याङ्क भनेको कृषि विकास ब्याङ्क। कृषि विकास भए पनि त्यो चाहिँ वाणिज्य ब्याङ्क हो है। र 32 नम्बरमा स्वदेशी र विदेशी संयुक्त लगानीमा स्थापित निजी क्षेत्रको पहिलो ब्याङ्क कुन हो? नेपाल अरब ब्याङ्क, अहिले चाहिँ नेबिल ब्याङ्क लिमिटेड भइसकेको छ, नबिल ब्याङ्क लिमिटेड है। त्यसैगरी 33 नम्बरमा नेपालको पहिलो क्षेत्रीय वाणिज्य ब्याङ्क कुन हो? Lumbini bank limited. 34 नम्बरमा रहेको छ, नेपाली निजी लगानीकर्ताहरूको पूर्ण लगानीमा खोलिएको नेपालको पहिलो वाणिज्य ब्याङ्क पनि लुम्बिनी ब्याङ्क लिमिटेड रहेको छ। 35 नम्बरमा नेपालमा सर्वप्रथम इन्टरनेट ब्याङ्किङको सुरुवात गर्ने ब्याङ्क कुन हो? कुमारी ब्याङ्क। नेपालमा सर्वप्रथम मल्टी करेन्सी कार्ड प्रयोग गर्ने ब्याङ्क कुन हो? Century commercial bank. 37 नम्बरमा नेपालमा सर्वप्रथम रोबोट प्रयोग गर्ने ब्याङ्क कुन हो? एसबिआई ब्याङ्क, जसले चाहिँ रोबोटिक प्रविधि युज गरेको छ। त्यसै गरी 38 नम्बरमा नेपालमा सबैभन्दा पछि स्थापना भएको वाणिज्य ब्याङ्क कुन हो? Century bank. त्यसै गरी 39 नेपाल ब्याङ्क लिमिटेडको उद्घाटन कसबाट भएको थियो? राजा त्रिभुवनले गर्नुभएको थियो। नम्बर 40 100को नोटमा कुन जनावरको चिन्ह हुन्छ? यो त तपाईहरुले नोटका कुराहरू तपाईहरु आफूले पनि याद गर्न सक्नुहुन्छ। कसमा गैंडा हुन्छ, कसमा हात्ती हुन्छ, कसमा बाघ हुन्छ, कसमा चितुवा हुन्छ हैन। ठुलो नोटहरू लगभग सबैले थाहा हुन्छ, तर सानो नोटहरू चाहिँ विशेष गरी याद गरेका हुँदैनन्। प्रचलन चाहिँ सानो नोटको बढी भए पनि प्राय हामीले चाहिँ याद गरेका हुँदैनौँ है त। त्यसै गरी त्यो चाहिँ तपाईहरुले याद गर्नुहोला। अनि त्यसै गरी राष्ट्र ब्याङ्कले जारी गर्ने नोटलाई के भनिन्छ? Bank note. 42 नम्बरमा नेपाली नोटमा सगरमाथाको तस्बिर छाप्ने निर्णय कहिले भयो? विक्रम सम्वत 2063 माघ 25 गते। 43 नम्बर नेपाली मुद्रालाई कहिलेदेखि नेहरू लेख्न थालियो? विक्रम सम्वत 2016 श्रावण 16 गतेबाट। प्रश्न नम्बर 44 नेपाल राष्ट्र ब्याङ्कद्वारा सर्वप्रथम कहिले नोट निष्कासन गरिएको हो? 2016 फागुन 7 गते। 45 नम्बरको क्वेसन, नेपालको पहिलो आधुनिक ब्याङ्क नेपाल ब्याङ्क लिमिटेडको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1994 कार्तिक 30 गते। 46 प्रश्न नम्बर, टक्सारमै गल्ती गरिएको सिक्कालाई के भनिन्छ? फिडो, जसको सही आन्सर फिडो है। 47 नेपालको पहिलो विकास ब्याङ्क कुनलाई मानिन्छ? नेपाल औद्योगिक विकास निगम NIDC। त्यसैगरी 48 नेपालमा सर्वप्रथम सहकारी ब्याङ्कको स्थापना कहिले भयो? सहकारी ब्याङ्क भनेर छ है, अहिले पनि चलनमा रहेको छ। विक्रम सम्वत 2020 भदौ 28 है त। प्रश्न नम्बर 49 सहकारी ब्याङ्कको स्थापना कुन कानुन बमोजिम गरिएको थियो भनेर रहेको छ। सहकारी ब्याङ्क ऐन 2019। यो सहकारी ब्याङ्कमा चाहिँ कुनै व्यक्तिगत खाता हुँदैन, त्यहाँ पनि सम्पूर्ण सहकारीहरूकै मात्र खाता हुन्छ। जसरी नेपाल राष्ट्र ब्याङ्कमा ब्याङ्कहरूकै मात्र खाता हुन्छ, त्यसै गरी यस सहकारी ब्याङ्कमा पनि सहकारीहरूकै मात्र खाता हुने गर्दछ है त। त्यसै गरी 50 नम्बर क्वेसनमा पुगिसकेका छौँ हामी। हालसम्म ब्याङ्क तथा वित्तीय संस्थाको व्यवस्थापन सम्बन्धी प्रचलित छाता कानुनको रूपमा रहेको कानुन कुन हो? ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी एक्ट 2073, जसलाई चाहिँ बाफिया एक्ट 2073 पनि भन्ने गरिन्छ है। प्रश्न नम्बर 51 विक्रम सम्वत 2016 फागुन 7 मा राष्ट्र ब्याङ्कद्वारा निष्कासन गरिएका नोटहरू कुन कुन थिए? रु 1, 5, 10 र 100। त्यसैगरी प्रश्न नम्बर 52 वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाको अन्तिम ऋणदाताका रूपमा कार्य गर्ने निकाय कुन हो? नेपाल राष्ट्र ब्याङ्क। प्रश्न नम्बर 53 ब्याङ्किङ तथा वित्तीय प्रणालीको नियम निरीक्षण, सुपरिवेक्षण तथा अनुगमन कसले गर्दछ? नेपाल राष्ट्र ब्याङ्कले। प्रश्न नम्बर 54 नेपालमा कति सालदेखि राष्ट्रिय बचत पत्रहरू बजारमा उपलब्ध छन्? विक्रम सम्वत 2040 सालदेखि। प्रश्न नम्बर 55, धितोपत्र विनिमय केन्द्रको स्थापना कहिले गरिएको थियो? विक्रम सम्वत 2041। प्रश्न नम्बर 56, नेपालको इतिहासमा पहिलो पटक एउटै दरका नोट रु 500 का नोट 3 प्रकारका निकाल्ने गभर्नर को हुन्? कल्याण विक्रम अधिकारी है। त्यसैगरी प्रश्न नम्बर 48, नेपालमा सर्वप्रथम सहकारी ब्याङ्कको स्थापना, सायद मलाई लाग्छ यो त हामीले गरिसक्यौँ, फेरि त्यही पेज आएको छ, ओके don't mind. प्रश्न नम्बर हाम्रो 57 यसमा रहेको छ, सदर मुलुकी खानाबाट प्रकाशित नोटलाई ओपी ओल्ड प्रिन्ट भनिन्थ्यो भने नेपाल राष्ट्र ब्याङ्कबाट प्रकाशित नोटलाई के भनिन्छ भनेर रहेको छ? New print. 58, रु 50 को नोटमा कुन जनावरको चित्र हुन्छ? भेडो। यो फेरि अगाडि पनि मैले भने तपाईँहरूले हेर्नुहोला सबैमा चाहिँ है कुन कुन चित्रहरू रहेका हुन्छन्। प्राय गरी सानो नोटहरूमा चाहिँ हामीलाई याद हुँदैन, त्यो सबै सानो नोटहरूको चाहिँ याद गर्नुहोला। ठुलो 100 भन्दा माथि त सबलाई याद नै हुन्छ। 100मा के हुन्छ गैँडा, त्यसपछि 100 पछि के छ सिधै 500 को छ, 500मा टाइगर रहेको छ। त्यसै गरी 1000मा चाहिँ इलिफेन्ट रहेको छ हैन। यसरी तपाईँहरूलाई याद नै छ त्यो कुरा। त्यसै गरी 59 नम्बरमा रहेको छ, ब्याङ्क तथा वित्तीय संस्थालाई ब्याङ्किङ तथा वित्तीय कारोबार गर्ने इजाजत कसले प्राप्त गर्दछ भनेर रहेको छ। नेपाल राष्ट्र ब्याङ्कले लाइसेन्स दिने गर्दछ। नम्बर 60, व्यापार घाटा भन्नाले के बुझिन्छ? व्यापार घाटा भन्नाले के बुझिन्छ भनेर रहेको छ। यसको सही आन्सर देख्न सक्नुहुन्छ, निर्यातको तुलनामा आयात अधिक भएको व्यापार। अनि त्यसै गरी प्रश्न नम्बर 61मा रहेको छ, पारिवारिक बजेट सर्वेक्षण कति कति अवधिमा गरिन्छ? प्रत्येक 10-10 वर्षमा भनेर रहेको छ। 1 10 वर्षभन्दा बढी अवधि भाका नागेको एक वर्षभन्दा बढी भाका नागेको कर्जालाई कुन कर्जामा चाहिँ वर्गीकरण गरिन्छ भनेर रहेको छ? खराब कर्जा। त्यसै गरी 63 नम्बरको प्रश्न रहेको छ, कसको पालादेखि मोरुको सट्टा रुपैयाँ प्रचलनमा आएको हो? हिमालयन शमशेर जबरा। ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित टिबीको पुरा रूप के हो? टिबीको पुरा रूप रहेको छ ट्रेजरी बिल्स। त्यसपछि लागौँ हामी प्रश्न नम्बर 65 तर्फ। नेपाल राष्ट्र ब्याङ्कको काम, कर्तव्य र अधिकार नेपाल राष्ट्र ब्याङ्क ऐन 2058मा कति दफाहरू उल्लेख गरिएको छ? दफा 5वटा। प्रश्न नम्बर 75, नेपालको पहिलो वाणिज्य ब्याङ्क कुन हो भनेर रहेको छ? नेपाल bank limited. 76, नेपालको दोस्रो वाणिज्य ब्याङ्क कुन हो? नेपालको दोस्रो वाणिज्य ब्याङ्क हो राष्ट्रिय वाणिज्य ब्याङ्क। प्रश्न नम्बर 77, रु 250मा कुन जनावरको चित्र अङ्कित थियो भनेर रहेको छ? गाई। त्यसै गरी 58, राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना कुन कानुन बमोजिम भएको थियो? वाणिज्य ब्याङ्क ऐन 2021। IBRD को पुरा रूप के हो? यहाँ देख्न सक्नुहुन्छ International Bank for Reconstruction and Development. प्रश्न नम्बर 80, नेपाल राष्ट्र ब्याङ्क कस्तो संस्था हो? अविच्छिन्न उत्तराधिकारवाला, स्वशासित र सङ्गठित संस्था हो। अनि प्रश्न नम्बर 81, नेपाल सरकारले नेपाल राष्ट्र ब्याङ्कसँग र नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारसँग सम्बन्ध राख्दा कुन मन्त्रालय मार्फत राख्नु पर्दछ भनेर रहेको छ। यो चाहिँ अर्थ मन्त्रालय मार्फत है। प्रश्न नम्बर 82, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को प्रमाणीकरण कहिले कहिले भएको थियो?
यो चाहिँ विक्रम सम्वत 2074 वैशाख 10 गते। बैंक तथा वित्तीय संस्थाको सञ्चालक हुन कति वर्ष उमेर हुनुपर्दछ या पुरा हुनुपर्दछ भनेर रहेको छ? 25 वर्ष। त्यसै गरी प्रश्न नम्बर 84, नेपाली रुपैयाँको विदेशी विनिमय दर निर्धारण पद्धति तोक्ने अधिकार कसलाई रहेको हुन्छ? नेपाल राष्ट्र ब्याङ्कलाई। त्यसै गरी 85, नेपाल राष्ट्र ब्याङ्कको आय व्ययको विवरण तयार गर्दा कुन लेखामानको पालना गर्नु पर्दछ भनेर रहेको छ? नेपाल लेखा मान है। त्यसै गरी प्रश्न नम्बर 86, नेपाल राष्ट्र ब्याङ्कको लेखा परीक्षण कसले गर्ने व्यवस्था छ? महालेखा परीक्षकले। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार आफ्नो खातामा मौज्दात रकम नभएको जानी जानी चेक काटी दिनेलाई कस्तो सजाय रहेको छ? बिगो भरपाई, बिगो खुलेकोमा, बिगो बमोजिम जरिवाना र 3 महिना जेल है। यो भनेको के हो भनेपछि तपाईँको खातामा पैसा छैन तर तपाईँले जानी जानी कसैलाई चेक काटेर दिनुभयो पैसा झिक्नु होला भनेर, त्यस्तो अवस्थामा चाहिँ कस्तो सजाय हुन्छ भनेर हो। त्यसै गरी 88, क्वेसन नम्बर 88, नेपाल सरकार मन्त्री परिषदबाट वित्तीय क्षेत्र विकास रणनीति स्वीकार हैन कहिले स्वीकृत भयो? विक्रम सम्वत
ए फोन पनि कति साह्रो।
2073 पुस 22 गते है त। ल त्यसपछि क्वेसन नम्बर 89, वित्तीय क्षेत्र विकास रणनीतिले कतिवटा मार्गदर्शक सिद्धान्तहरू दिएको छ? 10वटा। त्यसपछि प्रश्न नम्बर 90, नेपालको पहिलो बिमा कम्पनी कुन हो? नेपाल बिमा तथा यातायात कम्पनी, हाल नेपाल इन्सुरेन्स कम्पनी भएको छ, त्यो चाहिँ अपडेट भएर है। त्यसै गरी 91, नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त संस्थालाई निर्देशन जारी गर्ने अधिकार नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को कुन दफामा व्यवस्था गरिएको छ? दफा 79। प्रश्न नम्बर 92, नेपाल राष्ट्र ब्याङ्कको दोस्रो गभर्नर को हुन्? लक्ष्मीनाथ गौतम। प्रश्न नम्बर 93, रु 250 को नोट कहिले निष्कासन गरिएको थियो? विक्रम सम्वत 2053 चैत 28 गते। प्रश्न नम्बर 94 को भयो नि। त्यसै गरी प्रश्न नम्बर 95, ड्राफ्टमा कति पक्षहरू चाहिँ हुन्छन्? 3 पक्ष, जसमा चाहिँ ड्रोयर, ड्रोई र पेई। 96 क्वेसन नम्बर, नेपालको औद्योगिक विकासमा सहयोग गर्नका लागि नेपाल औद्योगिक विकास निगमको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2016 असाढ 1 गते। र प्रश्न नम्बर 97, बैंक तथा वित्तीय संस्थालाई कति भागमा विभाजन गरिएको छ? बैंक तथा वित्तीय संस्थालाई 4 भागमा विभाजन गरिएको छ, क, ख, ग र घ। यो चाहिँ कमर्सियल ब्याङ्क, अनि त्यसै गरी डेभलपमेन्ट ब्याङ्क, त्यसै गरी फाइनान्स कम्पनी र लघुवित्त है। र त्यसै गरी लास्टमा रहेको छ 98 पुरा रूपहरू ब्याङ्कमा युज हुने, ब्याङ्क तथा वित्तीय संस्थाहरूमा विशेष गरी युज हुने फुल फर्महरू OSS operating self sufficiency, FSS financial self sufficiency, त्यसै गरी PGT pre group training, PRA है। यसरी चाहिँ थुप्रै रहेका छन्। तपाईहरुले मजाले चाहिँ यसलाई चाहिँ हेरेर बनाउन सक्नुहुन्छ है, याद गर्न सक्नुहुन्छ। धेरै छन् यसमा चाहिँ। ओके, त यसरी चाहिँ तपाईहरुले चाहिँ आफ्नो लिखित इक्जामको तयारी गर्न सक्नुहुन्छ।
सबैजनालाई thank you so much for watching this video. र भिडियो मन पर्यो भने लाइक गर्नुहोला, मन परेन भने डिसलाइक गर्नुहोला, गाली कमेन्ट गर्नुहोला। ओके, बस केही न केही रियाक्सन चाहिँ दिनुहोला। Okay, bye bye, see in the next video. Till that time subscribe now.